साथी सबैजनालाई नमस्ते। आज भने हामी कर्णाली राजमार्गको यात्रामा छौँ। रोडको अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। कर्णाली राजमार्गको रोडको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो र एकदमै रमणीयपूर्ण रहेको छ। राकमको यो चाहिँ कर्णाली नदी बगिरहेको एकदमै दृश्य। यहाँ चाहिँ पहिरो गएको रहेछ थोरै होइन। कर्णाली राजमार्गको अगाडि चाहिँ एउटा राकम अगाडि एउटा पहिरो गइरहेको छ, टिप्पर रोकेको छ। उताबाट बस आइसक्यो, एकदमै भिडालो बाटो छ, पहिरो गएको छ। बसलाई साइड दिने पर्छ होइन, एकदमै सुरक्षित साथ हाम्रो ड्राइभरले हामीलाई लगिराख्नु भएको छ। कर्णाली नदीको किनारै किनारामा रमाइलो यात्रा गरिरहँदा हाम्रो यासमोड यो चाहिँ कहिल्यै नबन्ने भयो, यासमोड कहिल्यै पनि नबन्ने भयो होइन। अगाडि आमा पानी पिँदै हुनुहुन्छ, भिडबाट झरेको एकदमै झरनाको पानी पिँदै हुनुहुन्छ। हामी चाहिँ लागिसक्यौँ अगाडि पुरै हाम्रो जिते बजारको यतापट्टिको यो भिडको पाखनमा रमाइलो रोड, त्योभन्दा तल एकदमै भिरालो र तल कर्णाली नदी रहेको छ। एकदमै भिडको पाखनमा हामीले यात्रा गर्दै गर्दा एकदमै यहाँबाट अगाडि राम्रो रोड रहेछ, मनोरञ्जन र भिड पाखा र खोला नाला झरनामा बगिरहेको कर्णाली राजमार्गमा हामीले यात्रा गर्दै गर्दा एकदमै रमाइलोपूर्ण रहेको छ। यहाँबाट अगाडि बढिसक्यौँ। यहाँबाट अगाडि बढ्दै गर्दा हामी चाहिँ अब यसको तल पुरै भिड छ, भिड तल कर्णाली नदी छ, डर त्रास होइन, पहाडले पहाडले बनेको चट्टानको तल कर्णाली नदी, माथि पहाड र भिडबाट हामी यात्रा गरिरहेका छौँ। यो भिरालो बाटो कर्णाली राजमार्गको एकदमै सुन्दर दृश्य तपाईँलाई कस्तो लाग्छ? मेरो यात्रा केही वर्षपछि हो, मैले यात्रा गरिरहेको त हो, तर केही वर्षपछि गर्दैछु अहिले चाहिँ। यो चाहिँ जिते बजारको यतापट्टि काले खोला, हामी चाहिँ यहाँबाट तल झर्नु पर्दो रहेछ। अहिले चाहिँ तल झर्नु पर्दो रहेछ। पहिला चाहिँ हामी जुम्ला रोड हुँदै कर्णाली राजमार्गको अगाडि जिते बजार जानु पर्थ्यो। अहिले चाहिँ यता काले खोलादेखि नै तल झरेर हामी खुलालुबाट जानुपर्दो रहेछ। खुलालुमा पुल लागिसकेपछि म चाहिँ यो रोडमा फर्स्ट यात्रा गर्दैछु। फर्स्ट यात्राको क्रममा मलाई बाटो धुलो धुवा भए पनि एकदमै रमाइलो लागिरहेको छ। तलबाट पुरै टिप्पर आइसकेको छ, हामीले उसलाई साइड दिनुपर्छ। तल पुरै भिड, कर्णाली नदी बगिरहेको छ, एकदमै भिडालो बाटो भए पनि एकदमै रमाइलो र मनोरञ्जनका साथ हामी अगाडि यात्रामा लम्किरह्यौँ र पुरै किनारै किनारामा रहेको यो कर्णाली राजमार्गको लास्ट पोइन्ट हामी तल खुलालुतर्फ लाग्दैछौँ। ऊ पारीदेखि नै हाम्रो पारीको अब कर्णाली करिडोरतर्फ हामी लाग्दैछौँ। तल हामी अब खुलालु पुल तपाईँले देखिसक्नुभयो। ओ क्या दामी रहेछ यहाँ रोड, हेर्नुहोस्, ओ आहा क्या दामी छ। म चाहिँ फर्स्ट खुलालु पुल बनिसकेपछिको मेरो यो यात्रा फर्स्ट हो र यो पुलमा म फर्स्ट यात्रा गर्दैछु। क्या दामी बनेको छ, एकदमै रमाइलो, आहा धेरै खुसी लाग्यो। यो पुल हामी जहिले पनि माथि जिते बजारको झुलङ्गे पुल, त्यहाँबाट पारी भारी बोक्दै गर्दा बहुतै दुःख लाग्यो, दुःख टोइनबाट सामान जान्थ्यो, गाडी जान्थ्यो होइन। अहिले चाहिँ पुलबाट गाडी सिधै पारी जाँदाखेरि एकदमै रमाइलो खुसी लागिरहेको छ। अब चाहिँ यो पुलबाट क्रस गर्दै गर्दा एकदमै यो रोड तपाईँले देख्न सक्नुभयो, यहाँ क्या दामी बनिरहेको छ। यो चाहिँ धेरै राम्रो बनिरहेको छ यो चट्टानको बिचमा। अनि यो रोड हेर्नुहोस् क्या दामी छ। विकास सोलो गतिमा भयो भने एकदमै राम्रो गतिमा भइरहेको छ। रोड चाहिँ एकदमै दामी बनेको छ यहाँ। ओ कर्णाली नदी, यो कर्णाली नदी, कर्णाली नदीको पारी झोलङ्गे पुल, अनि यो चाहिँ कर्णाली नदी खुलालुको अहिले नयाँ पुल। यसमा मेरो यात्रा फर्स्ट हुँदैछ। तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ पुरै भिड पाखा र चट्टानै चट्टानले बनेको कर्णालीको किनारै किनारमा बनेको कर्णाली करिडोर। यहाँ चाहिँ काम चालु भइरहेको रहेछ अझै पनि। यो गाडी चाहिँ पुलिसले रोकिरहेको छ, गाडीको टायरमा हावा कम भयो भनेर। यहाँ चाहिँ हिल साइडको शाखा या एउटा होटल रहेछ। अनि चाहिँ यहाँ चट्टानै चट्टानले बनेको पाखै पाखाको। अब हामी चाहिँ यहाँबाट लाग्छौँ शान्तिघाट बजारमा। अब चाहिँ यहाँ पुगिसकेपछि त मलाई आफ्नै घर पुगिसकेँ भन्ने महसुस पनि हुन्छ। हामी शान्तिघाट बजारमा लागिसक्यौँ। ऊ पारी त्यो जुम्ला रोड हामीले माथिबाट त्यहीँमै जानु पर्थ्यो। अहिले त हामी यता खुलालु उतै काले खोलाबाट तल झरिसकेर खुलालु हुँदै आइसक्यौँ। जिते बजार अहिले हाम्रो लागि एकदमै स्मरणीय पनि हो र अहिले केही पनि छैन, खाली भइसकेको छ। खाली कर्णालीको छाल मात्रै छ। कर्णालीको किनारै किनारामा रहेको हाम्रो कर्णाली कोरिडोरको बाटोमा हामी लागिसकेका छौँ। यहाँबाट अगाडि मजाले बढिरहेका छौँ। कर्णाली किनारै किनारामा चट्टानै चट्टानले बनेको होइन हाम्रो रोड एकदमै कच्ची बाटो भयो भने एकदमै स्मरणीय छ। र हामी शान्तिघाटमा पुगिसकेका छौँ। शान्तिघाटको यो पुल पनि हामीले क्रस गरिसक्यौँ। शान्तिघाटको बाटोमा पुगिसक्यौँ। योभन्दा माथि त्यहाँबाट चाहिँ भोलि हामी घर लाग्नेछौँ। आजको यात्रा यहीँसम्म। तपाईँलाई कस्तो लाग्छ?